हेलो, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई कार्यक्रम सेलिब्रेटी टकमा। विभिन्न सेलिब्रेटीहरू लिएर हामी उपस्थित हुने गर्छौँ र आज पनि एउटा स्पेसल गेस्ट सेलिब्रेटीको साथमा हामी उपस्थित भएका छौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ जुन चाहिँ नेपालको चलचित्रको इतिहासमा रेकर्ड कायम गर्न सफल हुनुहुन्छ। उहाँ चाहिँ उहाँको टिम नै हुनुहुन्छ, तर आज चाहिँ एक्लै आउनुभएको छ, दीपक राज गिरी हुनुहुन्छ र उहाँको चलचित्र पनि देशका विभिन्न हलहरूमा लागिरहेको छ। डिरेक्टर तथा कलाकार दीपक राज गिरीलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार दाई, यहाँलाई हाम्रो कार्यक्रम सेलिब्रेटी टकमा धेरै धेरै स्वागत छ।
हजुर नमस्ते। हस्, thank you very much.
र दसैँ अगाडिदेखिको कुरा थियो हाम्रो होइन आउने, र तिहार घर आँगनमा आइसकेको छ होइन, तिहारको धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद। म यहाँ मात्र होइन, घरमा पनि आज आउँछु भनेर 3 दिनपछि आउँछु होइन, बिजी भएर त्यस्तै भएर।
हजुर हजुर हजुर, अलिकति व्यस्त पनि हुनुहुन्छ फिल्मको।
सिनेमा अहिले त झन् एकदमै यो धान काट्ने सिजन भन्छ नि, धान काट्ने सिजन हो यो।
हजुर हजुर
बर्खायाम सक्यो, रोपाइँ भयो, अनि धान काट्ने सिजन हो यो। धान काट्दाखेरि अब व्यस्त हुने त स्वाभाविकै हो।
हजुर, व्यस्तै हुनुहुन्छ होइन, र एकदमै चर्चा भइरहेको छ होइन, यति कमायो उति कमायो यस्तो उस्तो होइन, वास्तवमा चाहिँ के हो भनिदिनुहोस् न।
म त्यो तपाईँले देख्नु होला, हामी कहिले पनि हाम्रो फेसबुकमा हामी आफ्नो आफ्नो वालमा चाहिँ यति कमायो भनेर हाल्दैनौँ।
हजुर
किनभने मलाई के लाग्छ भने हाम्रो कमाइ भनेको दर्शकको सन्तुष्टि हो। सिनेमा के हुन्छ के हुन्छ, यो फिल्म त कस्तो होला कस्तो होला भन्ने थियो, तर आएर सबैले रुचाइदिनु भयो, त्यो सबभन्दा ठुलो आम्दानी हो, एक नम्बर।
हजुर
अर्को नम्बर चाहिँ यो हामी कलाकारहरूको मात्रै यति कमायो फिल्मले उति कमायो भन्ने किन आउँछ?
हजुर
विनोद चौधरी वाइवाई चाउचाउबाट कति कमाउँछ किन आउँदैन होइन?
हजुर
त्यो त खालि उसो मात्रै थाहा हुन्छ, के भन्छ एडिटरले मात्रै थाहा हुन्छ, अथवा त्यहीँ कर कार्यालयमा मात्रै थाहा होला, अथवा अरू खेतानहरूले कति कमाउँछन् पनि थाहा हुँदैन।
हजुर
तर हाम्रो चलचित्रको बिजनेस चाहिँ के छ भने अलिकति हामी बढाइ चढाइ भनेर अलिकति हल्ला यति यति कमाइसक्यो अरे भन्दाखेरि दर्शक चाहिँ आउँछ भन्ने एउटा लोभ छ।
हजुर। र यस्तो पनि हुनसक्छ नि दाइ कि चाहिँ नेपाली चलचित्र त्यति मात्रामा नकमाउने भएको भएर पनि यहाँको फिल्मले कमाउँदै आएको र प्रतीक्षा पनि गर्ने दर्शकले, र साथमा अहिले पनि त्यस्तै धमाका नै व्यापार भएको छ।
यसपटक चाहिँ अलिकति फरक रह्यो। यो चलचित्र चाहिँ के फरक भने यो चलचित्र अलिकति पोलिटिकल चलचित्र थियो अनि राजनीतिक चलचित्र भएर एकदम डर लागेको थियो मलाई। राजनीतिक चलचित्र हो, अब सबैले बुझ्दैनन्, केटाकेटी महिलाहरू सबै हेर्न जान्छन् हाम्रो फिल्म त भन्ने एक किसिमको डर थियो।
हजुर हजुर
अब त्यो डर चाहिँ हट्यो, अथवा त्यसले धेरै दर्शकले हेर्नुभयो, बौद्धिक दर्शकले हेर्नुभयो, यो फिल्म त ओहो छोड्नु हुँदैन है भनेर भनिदिनु भयो।
हजुर।
त्यो चाहिँ सबभन्दा ठुलो कमाइ हो। त्यो चाहिँ सञ्चित धन हो, कहीँ जाँदैन अब।
र ओपनिङ डे पनि लास्टै थियो होइन?
एकदम एकदम ओपनिङ त्यो 3 दिन त अब टिकटै पाउनु थिएन।
हजुर
अस्तिको शनिबार पनि त्यस्तै भयो। अब बिचको यो अहिले एकदमै बिदा नभएको ड्राई डेटमा पनि सिनेमाले राम्रै मान्छे बटुराको छ, रातिको सोहरू पनि हाउसफुल छ।
हजुर हजुर। र बलिउडको चलचित्रहरू पनि होइन अब लगाउनको लागि अलिकति सोच्नुपर्ने बेला आएको छ, दीपक राज र दिपाको टिमको चलचित्र आएपछि त भनेर होइन, त्यो अवस्था सिर्जना गर्ने त यहाँहरू हुनुहुन्छ नि त।
अब त्यो चाहिँ दर्शकहरूको माया हो। र अनि हामी पनि के गर्छौँ भने जे पाए त्यही फिल्म नखेलेर अनि हतार हतार सिनेमा नबनाएर अलिक मिहिनेत गर्ने कोसिस गर्छौँ।
हजुर, सेलेक्टेड। हजुर
किनभने हाम्रो अनुहार हेरेर त हलमा आउने होइन, हाम्रो अनुहार हेरेर एक दिन दुई दिन आउला, त्यसपछि त सिनेमै राम्रो हुनुपर्छ।
हजुर
त्यस कारणले गर्दा त्यो एक दिन मेरो सपना पनि के छ भने एक दिन नेपालबाट नेपाली चलचित्र विदेशी चलचित्र चाहिँ पूर्ण रूपमा विस्थापित गरेर नभनौँ, तर त्यसको जादु चाहिँ असाध्यै कम गराउने चाहना छ।
त्यो सुरुवात चाहिँ भइसकेको छ होइन?
छ अहिले म लगायत मेरो साथीहरू पनि हुनुहुन्छ नेपाली चलचित्रमा लागिरहनुभएका, 5-7 जना 8 जना ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूले पनि के गर्नु
र गीतको कुरा गरौँ होइन, जुन चाहिँ गीत आयो यहाँको चलचित्रलाई प्रमोसन गर्नको लागि नै होला त्यो गीत होइन, दुर्गेश थापाको।
त्यो बिच बिचमा हो।
हजुर हजुर, त्यसमा अलिकति विवाद पनि आयो नि थोरै।
अब विवाद त आइहाल्छ, विवाद आएन भने चाहिँ हल्ला हुँदैन, हल्ला हुँदैन।
हजुर।
अब त्यो विवादलाई चाहिँ मैले के अरे अब भल्गर हुनु भएन, सुन्दा असाध्यै कस्तो नराम्रो जस्तो लाग्नु भएन, दिदीबहिनी दाजुभाइहरूसँगै बसेर हेर्न सकियोस्, त्यो एउटा उद्देश्य चाहिँ छ नै।
बसेर हजुर।
सिनेमा त झन् तपाईँको सबैले हेर्न सक्छ, केही पनि भल्गर छैन। अब गीतमा चाहिँ अलिकता के भयो भने त्यो दिपासी ब्याउने कुरा छ, त्यसलाई हामी दुई अर्थी शब्दको रूपमा त्यसलाई प्रयोग गरे हो।
हजुर हजुर।
र त्यसको अर्थ चाहिँ दिपासीको बिहा हुने कुरा छ। बिहा हुने
बिहा हुने नै भनिएको थियो तर
बिहा होइन त्यो थियो, तर अट्दैन थियो कि त्यो अट्दैन थियो। अनि फेरि हाँस्य व्यङ्ग्यमा एउटा सौन्दर्य के हुन्छ भने हाँस्य व्यङ्ग्यमा अलिकति बढी दुई अर्थी शब्दहरू प्रयोग हुन्छ।
हजुर हजुर
जस्तो दिमाग यो लगाए त्यही अर्थ लाग्ने, त्यो अर्थ लगाए त्यही अर्थ लाग्ने, त्यसको सुविधाले पनि ल्याए पनि हो खासमा।
हजुर हजुर। त्यसरी नै बुझौँ हामी होइन। र हामी छिटो भनौँ नकारात्मक पनि बुझ्छौँ होइन, सकारात्मक भन्दा छिटो।
त्यही हो। अब त्यो त अब होइन, हामी नेपालीको त्यो सबभन्दा राम्रो खुबी भनेकै के भने कोही मान्छे लड्यो भने पहिला यसले जाँड खाएको थियो क्या होइन, मतलब यो बिचरा लडेको हुनसक्छ, साँच्चीकै लडेको हुनसक्छ भन्दा पनि जाँड खाएर आएको थियो होला पक्का पनि, नेगेटिभै जान्छ हाम्रो पहिला।
हजुर हजुर हजुर। पहिला सुरु चाहिँ नेगेटिभ नै हामीलाई आउँछ। र भनौँ न यो चलचित्रको लागि यहाँले धेरै मेहनत पनि गर्नुभयो, अन्त पहिलाको चलचित्रमा नगर्नु भएको त होइन, तर आफूलाई फिट राख्नको लागि अलिकति सुन्दर देखिनको लागि के गर्नुभयो विशेष चाहिँ?
मेन त मैले खानेहरू कन्ट्रोल गरेँ। मदिरा मासु त म खाँदै खाँदैन, म भेज नै छु, रक्सीहरू छोडिदिएँ।
हजुर, भेज नै हुनुहुन्छ?
अनि त्यसपछि खाना असाध्यै कम खाएँ, दिनको 1 घन्टा एकदम दौडाइ गरेँ, हिँड्ने गरेँ।
हजुर।
बेलुका सकेसम्म चाँडै खाने अथवा कि नखाने, त्यो यो परहेजहरू गरेर 7 केजी जति घटाएँ। किनभने त्यो कामरेड बिपीको रोल थियो, त्यसमा अलिकति दुब्लो दुब्लो देख्नु जरुरी थियो, त्यही भएर।
हजुर हजुर। र अहिले चाहिँ प्रियङ्कालाई यहाँले दोहोऱ्याउनु भएन होइन, र कोही पनि कलाकार हुनुहुन्न होला सायद पहिला दोहोरिनु भएको नायिकाहरू
अब नायिकाहरू को पनि छैन, के के अधिकारीजी आउनुभयो।
केकीलाई नै राख्नुभयो होइन। केकी चाहिँ कसरी आबन्धित हुनुभयो होइन, आबद्ध हुनुभयो यहाँको चलचित्रमा?
अब के के चाहिँ यसो
किनभने केकेको चाहिँ चलचित्र आएको त्यति आएको थिएन होइन, अलिकति ग्यापमै हुनुहुन्थ्यो, अलिकति भनौँ न मन त पराइराख्नु भएको तर अलिकति ग्याप चाहिँ लिनुभएको थियो उहाँले चलचित्रसँग।
होइन, अब यस्तो के के चाहिँ अब हाम्रो कलाकार दाईको छोरी पनि हो, बद्री अधिकारी दाईको छोरी हो।
हजुर
अब हामी अलिक सेन्टिमेन्टल पनि छौँ, सबैसँग काम गऱ्यौँ, त्यो दाईको छोरीसँग काम गर्न पाएको छैन, अथवा ऊ एक्ट फेरि त्यसमाथि एकदम ट्यालेन्टेड एक्ट्रेस हो, मलाई मन पर्थ्यो पहिलेदेखि।
हजुर हजुर। राम्रो। हजुर।
अनि यिनीसँग चाहिँ काम गर्न पाएको छैन, एउटा हुन्छ नि त, उसलाई पनि यो ब्यानरले चाहिँ मलाई कहिले पनि पत्याएन भने जस्तो होला, हामीलाई पनि यिनीसँग कहिले काम गर्न पाएन भने जस्तो। अनि मैले लेख्दै जाँदाखेरि यसो हेरेँ, होइन के के फिट हुन्छ यसमा जस्तो लाग्यो आफूलाई। ब्रह्मले त्यही देख्यो, भगवान्ले पनि, भगवान्को मन्जुरी पनि त्यही थियो होला के केलाई फिल्ममा लिई भनेर।
त्यो कथावस्तुसँग।
अनि त्यसपछि हामी
त्यसरी नै आबद्ध हुनुभयो। र अलिकति पहिला स्ट्रगलको टाइमतिर जाउँ होइन, धेरै स्ट्रगल गर्नुभयो र यो भनौँ न ठाउँसम्म आउनु भएको छ होइन, र कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
म त प्रिय थियो त्यो दिन, एकदम प्यारो थियो, गोजीमा दाम हुन्थेन, त्यही एउटा मात्रै पीडा थियो, तर एकदम प्रिय थियो त्यो दिन।
हजुर।
साथीहरू पनि निस्वार्थ थिए, साथीहरू टन्नै थिए।
हजुर
सफलता सँगसँगै ती साथीहरू हराउन थाले।
हजुर हजुर।
फेरि मैले केही बिगारेँ कि अथवा साथीहरूले केही गरे कि बिहा भयो भने मतलब सफलता सँगसँगै तपाईँले धेरै चिज गुमाउनुपर्छ।
हजुर हजुर हजुर।
अनि प्राइभेसी गुम्यो, व्यक्तिगत स्वतन्त्रता गुम्यो। त्यति बेला दिनभरि सिनेमाको लागि निर्माताको कोठामा गयो, ढोकामा गयो, नमस्ते गऱ्यो, आयो, थाक्यो, अनि बसेर सडककै छेउमा बसेर चना किनेर चना खाएर सडकमै बसेर गफ गरेर त्यसको आफ्नै मजा थियो।
हुनुहुन्थ्यो। हजुर।
त्यो दिन त्यो यो म चाहिँ अरू मान्छे चाहिँ भन्न चाहँदैन, मैले चियाको गिलास पनि बोकेको छु।
हजुर।
अनि त्यसपछि क्यामेरा क्रुहरूलाई मदिरा सेवन गराएको पनि छु, सब खानेकुरा बाँडेको छु।
हजुर।
मेरो काम हुन्थ्यो, एउटा फिल्ममा काम गरेको थिएँ मैले प्रोडक्सन म्यानेजरको सहायकको रूपमा।
हजुर।
बजारमा गएर चामल, दाल चामल किनेर ल्याएर दिने, भान्सेहरूलाई दिने गर्ने काम पनि गरेको थिएँ।
हजुर।
अनि त्यसपछि म जितु नेपाल, दमन रूपाखेती अर्को एउटा सङ्घर्षको ग्रुप थियो। अनि दिनभरि सङ्घर्ष गर्थ्यौँ, अनि बेलुका एक ठाउँ जम्मा हुन्थ्यौँ, अनि दुःखसुखको कुरा गर्थ्यौँ, भुसुक्क निदाउँथ्यौँ, चाँडै निदा लाग्थ्यो, अनि मस्त सुतिन्थ्यो।
हजुर हजुर।
अब अहिले नाम आयो, पैसा आयो, इज्जत आयो, निद्रा राम्रो आनन्दले सुत्न पाइँदैन।
हजुर। हजुर। र साथीहरू पनि छुट्दै गयो भन्नुभयो र फिल्म क्षेत्रभित्र पनि त हुन्छ होला नि त होइन, अब तपाईँ अगाडि बढिरहेको देख्दाखेरि चाहिँ खुट्टा खान तान्ने प्रविधि पनि त हुन्छ होला नि त।
साथीहरू पनि व्यस्त लागे। यदि खुट्टा तानेन भने त त्यो शङ्का गर्नुपर्छ, त्यसको मामा घर अन्त देशतिर छ कि जस्तो, कि त्यसको बुवाको घर अन्त छ कि मामा घर अन्त छ।
हजुर हजुर। हजुर। हजुर।
खुट्टा तान्न भने त नेपाली नै भएन नि।
छ त्यो होइन।
र त्यही माथि पनि यहाँको त धेरै नै कुरा पनि आउँछ होइन।
जस्तो त्यो हुन्छ नै, आउँछ त्यही त।
हजुर।
अब त्यो एक किसिमले गाह्रो पनि लाग्छ, सजिलो पनि लाग्छ, राम्रो पनि लाग्छ, नराम्रो पनि लाग्छ। अब यस्तै रहेछ, जो अगाडि बढ्छ त्यसलाई हिर्काउनु अथवा फलेको रुखमा ढुङ्गा हिर्काउनु त्यो त स्वाभाविक।
भनेको स्वाभाविक नै हो भन्नुहुन्छ, यसरी लिनुहुन्छ।
स्वाभाविक।
हजुर। र पहिलाको स्ट्रगलको कुरा पनि खुलस्त रूपमा भनिदिनु भयो होइन, र साथीहरू पनि टाढा हुँदै गए पनि भनिदिनु भयो। र अहिले भनौँ न, अहिले यहाँसम्म आउँछु भनेर यहाँले पहिला सोच्नु भएको थियो, म यो उमेरमा आएर होइन एउटा हिरोको रोलमा रहन्छु र यति धेरै पपुल्यारिटी कमाउँछु भन्ने थियो यहाँलाई?
त्यो मैले पहिला त सोचेको थिइनँ, चाहना थियो, पहिला चाहना थियो, चाहनालाई आवश्यकता बनाइयो बिस्तारै।
हजुर। हजुर।
अनि त्यसपछि त्यो अनुसारको कर्म हुँदै गयो, हुँदै गर्ने हो। मलाई त्यो यो प्रश्न तपाईँले आजको दिनमा केपी ओलीलाई पनि सोध्नु भएको थियो भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ यो देशको भनेर सोधे भए कहाँ सोच्नु?
तर यस्तो हुन्छ नि त, मैले भन्न खोजेको चाहिँ यहाँ चाहिँ तितो सत्य हुँदै आउनुभयो होइन, र साथमा चाहिँ हुन्छ नि त कहिलेकाहीँ चाहिँ म हिरो बन्छु भन्ने एउटा रहर चाहिँ।
त्यो चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो। पहिलेदेखि नै म विदेशी फिल्महरू हेर्थेँ, भारतीय चलचित्रहरू हेरेर हुर्किया मान्छे हो म। त्यति मेरो म जब बच्चा थिएँ त्यति बेला अमिताभ बच्चन, शत्रुघ्न सिन्हा, राजेश खन्ना, जितेन्द्र, धर्मेन्द्र, विनोद खन्नाहरूको जमाना थियो। अनि म स्कुलमा पढ्थेँ, मलाई के लाग्थ्यो तिनीहरूलाई देख्ने बित्तिकै म तिनीहरूको एक्टिङको क्यारिकेचरहरू गर्थेँ, साथीहरूलाई सुनाउँथेँ।
हजुर हजुर।
म एक दिन हिरो चाहिँ बन्छु
हजुर।
भन्ने एउटा आफ्नो चाहना थियो।
भन्ने चाहिँ थियो तपाईँलाई। हजुर।
पछि कमेडीमा लाग्यो, अब एक्टिङमा लाग्यो, कमेडीमा लाग्यो। अब कमेडी विधामा लागेपछि कमेडियनलाई त हिरोको पछाडि हिरो बन्न त पाइएन, हिरोको पछाडि राजेश हमालको पछाडि, त्यो बेलाको राजेश हमाल, अनि राजेश हमालजीको पछाडि गुरुजी भनेर हिँड्ने रोल पाइयो, जसरी हिरोलाई छुन पाइयो, हिरोको साथी हुन पाइयो।
पहिला त्यो थियो। हजुर। हजुर।
मैले थुप्रै फिल्महरू दिलीप रायमाझीको साथी भएर खेलेको छु। त्यति बेला हिरो बन्नुभन्दा अगाडि राजेश हमालजीसँग खेलेको छु, अरू थुप्रै साथीहरूसँग खेलेको छु। अनि त्यो मेरो चाहना थियो। पछि मलाई थाहा भयो कि म यो हिरो त कहाँ बन्न सक्नु होइन, एक त थोपडा पनि राम्रोसँग हेरेको थिइनँ, पछि थाहा भयो म हिरो बन्न सक्दिनँ नै भनेर सोचेको थिएँ। तर अब त्यो सत्यमा सिरियलमा त हिरो भइहाल्यो।
हजुर हजुर।
अकस्मात मलाई सुन्दर मेरो नामको अफर आयो, त्यसमा चाहिँ म हिरै थिएँ अरूको फिल्ममा।
हजुर।
अनि फिल्म गरेँ, सिनेमा मान्छेले मलाई रुचाउनु भयो, तर फिल्मले त्यति राम्रो सफलता प्राप्त गर्न सकेन। अनि अब के गर्ने त, what next, एउटै फिल्ममा हिरोको यात्रा सकियो जस्तो लाग्यो।
हजुर।
फेरि मलाई आँट आयो। मलाई के लाग्यो भने त्यो सुन्दर मेरो नाम मैले लेखेको थिइनँ आफैले, मैले मेरो भूमिका पनि मलाई सुहाउन दिन सकिनँ होला, अथवा त्यो स्क्रिप्ट मन नपरा होला।
हजुर हजुर।
योपालि म आफै नै लेख्छु, आफ्नो लागि आफै लेख्छु भनेर लेखेँ, साथीहरूसँग सहयोग मागेँ।
हजुर।
सो त्यसपछि त्यो फिल्म छ छ चल्यो।
त्यसरी यात्रा चाहिँ।
त्यसपछि त्यो यात्रा यहाँसम्म आइहाल्यो।
हजुर हजुर हजुर।
अब यहाँसम्म आउने भनेको त मैले सोचेको पनि थिएन। आजको दिनमा यो रेकर्डहरू हाम्रो नाममा बस्छ। चलचित्र भनेको हास्य कलाकारहरूको होइन खासमा,
हजुर।
अझ हामी त्यो ठाउँमा छौँ।
अहिले चाहिँ होइन, यहाँले चाहिँ त्यो ल्याउनु भएको छ। साथमा चाहिँ तितो सत्यको कुरा उठि नै हाल्यो र अत्याधिक मन पराउनु भएको होइन सिरियल, जुन चाहिँ म पनि नियमित हेर्थेँ, अति नै मन पर्थ्यो मलाई होइन। र किन अहिले चाहिँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न अब त्यता चाहिँ अब ठुलो पर्दामा आइसकेपछि?
एउटा के हुन्छ नि, सेचुरेसन भन्ने हुन्छ क्या, सेचुरेटेड भयो मान्छेहरू। म आफै वाक्क लाग्न थाल्यो। 12 वर्ष, त्यो 12 वर्ष तितो सत्य गर्नु भनेको ठुलो कुरा हो।
हजुर।
एउटा एक क्लासमा पढ्ने बच्चा तितो सत्य आउँदाखेरि जन्मेको बच्चा बिएमा ब्याचलर पढ्ने भयो, त्यो सत्य चलिरहेको थियो।
हजुर हजुर।
र त्यो 600 भागसम्म गर्दाखेरि अनि मलाई के लाग्यो भने
अब चाहिँ पुग्यो भन्ने।
अब पुग्यो, हुँदैन यो।
हजुर
म पब्लिक वाक्क भयो भने त्यसपछि मेरो यात्रा बन्द हुन्छ।
हजुर।
अनि बन्द गरिदिएँ मैले। अलिअलि लफडा पनि परिरहेको थियो।
त्यही त, त्यही पनि कुरा पनि मैले जोड्न चाहेँ, जुन चाहिँ मिडिया हाउससँग केही कुरा नमिलेर पनि नआएको अरे भन्ने कुरा।
अलिकति उहाँहरूको पनि आर्थिक प्रब्लमहरू पनि क्रिएट भयो, उहाँहरूको आन्तरिक प्रब्लम क्रिएट भयो। अनि पछि मलाई पनि के लाग्यो भने अब म एक त आफै त्यहाँबाट भाग्नुपर्ने बेला भइसकेको छ होइन, जान्छु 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 भनेर ठाउँ कसैले न्यु खोजे जस्तो भयो क्या।
हजुर। हजुर हजुर।
अनि त्यो वातावरण भयो, मलाई भाग्ने वातावरण भयो, अनि मैले भाग्ने पाएँ, भागेँ, म भागेर सही ठाउँमा आएँ जस्तो लाग्छ।
हजुर हजुर। र छमाया छप्पकै कुराकानी थोरै जोडौँ होइन, जुन चाहिँ यहाँले चाहिँ पोलिटिक इस्युलाई उठाउनु भएको छ होइन, र किन चाहिँ यही नै कथावस्तु किन त भनेर यहाँले भनौँ न सोच्नुभयो? के डिस्कसन त भयो होला नि त स्क्रिप्टमा त?
म दुईवटा कुरा छ। म राजनीति शास्त्रको विद्यार्थी हुँ कलेजमा, अनि कलेज पढ्दाखेरि म राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न पनि थिएँ कुनै एउटा दलसँग। त्यसपछि म कलाकार भएपछि मैले त्यो दलहरू पनि त्यागिदिएँ।
हजुर।
अनि तर ममा त्यो राजनीतिको चेतना, त्यसले मलाई राजनीतिक फिल्म बनाउन एउटा प्रेरित गरिरहेको थियो कि म एउटा पोलिटिकल फिल्म त बनाउँछु बनाउनुपर्छ भन्ने लागिरहेको थियो।
हजुर।
किनभने राजनीतिबाट वितृष्णा जागेका धेरै मान्छे देखेको छु मैले।
हजुर
उनीहरूले सारा जिन्दगी राजनीतिको लागि अर्पित गरे, पार्टीको लागि अर्पित गरे, तर बदलामा फ्रस्ट्रेसन मात्र पाए। अनि त्यो चिजले मलाई कता कता हानेर यो गर्नुपर्छ। अनि त्यसमा चाहिँ यो दिपेन्द्र लामाजीको पानीवाला कथा आयो। अनि मैले यो दुईवटा चिजलाई मर्ज गरेँ। ओहो ल, यो पानीमा पोलिटिक्स हालिदिनु पऱ्यो, किनभने हाम्रो देशमा सानो सानो कुरामा पोलिटिक्स हुन्छ र गाउँघरमा।
छँदैछ।
अनि मैले त्यो घटना पनि देखेँ, एउटा गाउँमा खानेपानी नभएर पानी आउँछ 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 भनेर अनेकौँ प्रयास गर्दा नआएको, र पोलिटिक्स जब जब चुनाव आउँछ त्यो पानी।
त्यतिखेर बल्ल।
अनि यो एकदम मलाई छोइरहेको थियो विषय। अनि मेरो आफ्नो चाहना पनि त्यही थियो, एउटा पोलिटिकल फिल्म बनाऊ। फेरि पोलिटिकल फिल्मको इतिहास राम्रो छैन, बलिदानपछि कुनै पनि फिल्म पोलिटिकल फिल्म सफल भएन।
चलेकै छैन। हजुर।
तर लकिली अब यो फिल्म गर्न पाएँ, चल्यो, त्यो खुसी लाग्यो।
र अलिकति कमेडी पनि सबै कुरा समेटेको छ फिल्ममा होइन, त्यही भएर पनि दर्शकलाई।
हजुर छ अलिकति गाह्रो चाहिँ अलिक पोलिटिकल विषय भएर अलिक महिलाहरू केटाकेटीहरू छन् जो पोलिटिक्समा रुचि राख्नुहुन्न, उहाँहरूलाई चाहिँ मैले अलिकति निराश पारेको छु यो पटक।
हजुर हजुर। किनभने यहाँको चलचित्र हेर्न जाने त विशेष गरी सबै किसिमको दर्शकहरू हुनुहुन्छ।
त सबै हो हो, मैले अलिकति उहाँहरूलाई एउटा वर्गलाई चाहिँ निराश पारेको छु यो पटक। अब त्यो अर्को पटक सोध भर्ना गरौँला।
हजुर। र यो पटक चाहिँ राजालाई पनि हामीले देख्न पाएनौँ होइन?
पाएन। मलाई त्यो एउटा चुनौती पनि थियो, राजा राजा दीपक राजा, सानसानो बच्चाले पनि राजा राजा भन्न थाल्यो। अब त्यो राजा भन्ने क्यारेक्टर मात्रै सुट गर्ला भन्ने डर भयो, त्यो टाइप भयो।
हजुर। हजुर।
अनि कति साथीहरूले ए राजै राजा भन्दा केही एक्टिङ डिफ्रेन्ट भएन भन्नुभयो। अनि मलाई यो कामरेड बिपीको रोल गर्नको लागि पनि मलाई त्यो राजाको छवि हटाउनु पनि थियो।
हजुर हजुर। र यसमा चाहिँ उमेर 42 वर्ष भनेको छ होइन, यहाँको एक्ज्याक्ट उमेर चाहिँ भन्नुहुन्छ त्यसकै करिब करिब छ, भन्नु मिलेन होइन ठ्याक्कै।
त्यसकै करिब करिब छ, नमिल्ने होइन, तर किन भन्ने न त्यो मान्छेहरूलाई मलाई मान्छेहरू जवानै भन्ठान्नुहुन्छ, जवानै भन्ठान्नुहुन्छ।
हजुर हजुर। तर मैले झन् आज एकदम जवानै देखिरहेको छु होइन, यहाँलाई चाहिँ अब पहिला धेरै अगाडि भेटेको थिएँ, जुन चाहिँ एनटिभीकै कार्यालयमै होला होइन, र म चाहिँ भर्खर स्ट्रगल पनि गरेँ, अहिले पनि स्ट्रगल फेजमै छु छन त, भए पनि यहाँले चाहिँ कस्तो राम्रोसँग सम्झाउनु भएको थियो कि छिट्टै हुँदैन, बिस्तारै हुन्छ होइन, त्यतिखेर तितो सत्यकै क्रममै हुनुहुन्थ्यो यहाँ होइन, र एउटा इन्सपायर पनि गराउन सफल।
Thank ए हजुर, होइन होइन, लकिली म तपाईँलाई सम्झाएर छु, मलाई याद छैन।
हजुर हजुर।
म प्रायः सबैलाई सम्झाउँछु, केटाकेटीहरू आउनुहुन्छ, ठुलो सपना बोकेर आउनुहुन्छ, अनि म उनीहरूमा म आफूलाई देख्छु, म पनि त्यसरी नै आएको थिएँ, उनीहरूमा म आफूलाई पाउँछु।
हजुर। हजुर।
म यसै गरी ढोका कुरेर बस्थेँ, केही त कसैको त आँखा परोस् ममा भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर। हजुर हजुर।
भनेपछि आज उसलाई पनि त्यही लाग्छ होला नि त। अनि मेरो दायित्व हो, म समय थोरै निकालेर भए पनि उनीहरूलाई म सम्झाउँछु, नआत्त, एक त तिमीसँग ट्यालेन्ट कतिको छ त्यो पहिला फाइन्ड आउट गर।
त्यसमा पनि भर पर्छ।
कहिलेकाहीँ चाहिँ हामी डक्टर बन्न लेखा, हामीसँग डक्टर बन्ने क्षमता हुन्छ, इन्जिनियरमा गएर ट्राई गरेर आउँछ, त्यसले गर्दाखेरि चाहिँ मान्छे असफल हुन्छ। तपाईँमा कला छ, त्यो कलाकारिता छ, अरूले प्रशंसा गरेका छ, तपाईँ विविध चिज गर्न सक्नुहुन्छ भने चाहिँ नछोडिकन लागिरहनुपर्छ।
निरन्तरता दिनु पर्यो।
म जस्तो मान्छे हिरो हुन्छ। यो चाहिँ एउटा उदाहरण।
हजुर। र साथमा चाहिँ भनौँ धेरैलाई सम्झाउनु भएको छ भन्नुभयो होइन, र स्ट्रगल गरेर आएको जति पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरू चाहिँ निरन्तरता दिइरहनु भएको छ होइन, कतिजना चाहिँ विदेश पनि जानुभएको छ, तर यहाँले चाहिँ एउटा उदाहरण रूपमा चाहिँ काम पनि गर्नुभयो नि त, नेपालमा बस्यो भने यतिसम्म गर्न सकिन्छ भनेर होइन, र विदेशमा जाने र विदेश पलायन हुने र पछि फर्केर आउने कलाकारलाई के भन्नुहुन्छ?
बिचरा उहाँहरूको पनि दुःख छ। म चाहिँ त्यस्तो गर्नु हुँदैन भन्दिनँ। सबैको आर्थिक हैसियत एउटै हुँदैन, सबैको फाइनेन्सियल ब्याकअप हुँदैन, पारिवारिक सहयोग हुँदैन। कतिलाई बिचरा दुःख गरेर राम्रो कलाकार देखाएको छु मैले, तर बिचरा पैसाको अभावले, आर्थिक विपन्नताले, घरको जिम्मेवारीले थिचेर त्यही निसासेर उसको कलाकारिता मर्छ।
हजुर। हजुर।
मैले धेरै देखाएको छु। अब त्यस्तो अवस्थामा ऊ अमेरिका नगएर कहाँ जाओस्, होइन?
हजुर।
म त्यहाँ जाने कलाकारलाई पनि केही भन्न चाहन्न। म किन गइनँ भने म दुईवटा कुराले गइनँ। एक, मलाई मेरो बुवा हजुरबुवाहरू हुनुहुन्छ, ए के हो त, नभए मलाई पाल्छ नि भन्ने एउटा आँटले गएँ।
भनेर जानुभयो।
अर्को चाहिँ मलाई के थियो भने त्यो चाहना तीव्र थियो। काठमाडौँमा कोही नजिकै घर थियो, होइन?
हजुर।
अब गाउँबाट आएर यहाँ डेरा गरेर बस्नुपर्ने होइन भनेपछि मैले चाहिँ सङ्घर्ष गर्न सकेँ, नत्र भने म पनि सक्दिनँ थिएँ होला।
हजुर।
मेरो घर पनि उता गुल्मीहरू भइदिए भए, यतातिर पूर्वतिर टाढा ताप्लेजुङहरूतिर भइदिए भए, होइन, सुदूरपश्चिमहरूको ठाउँहरू भइदिए भए काठमाडौँमा डेरा गरेर बस्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, जागिर खानु पर्थ्यो।
टाढा भइदियो। हजुर।
अनि जागिर खाएपछि अभिनय कसरी बेला गर्ने, एकदमै गाह्रो छ यो चिज। यो सब चिजलाई चिरेर म मतलब छैन, म कलाकार बन्छु भन्ने मान्छे नै सफल हुन्छ।
हजुर।
त्यही
र उदाहरण यहाँ नै हुनुहुन्छ होइन? र भनौँ न भ्याली बाहिरको मान्छेलाई चाहिँ अलिकति गाह्रै छ कलाकारिता क्षेत्रमा पनि भन्नुपर्छ।
अलिक गाह्रो छ, अलिक गाह्रो छ।
र पहिलाको तुलनामा त धेरै भनौँ न राम्रो पनि भइरहेको छ यो चलचित्र क्षेत्र पनि र कलाकारलाई पनि राम्रो भइरहेको छ होइन? तर पनि कहीँ कतै हामीले भनौँ न देख्छौँ सुन्छौँ कि कलाकारको अन्तिम अवस्थामा चाहिँ चन्दा उठाएर भनौँ न उपचार गर्नुपर्ने स्थिति होइन, यस्ता आउँछन् नि, मरेपछि बल्ल सम्मान हुने होइन, यस्ता कुराहरूलाई कसरी हेर्नु भएको छ?
अब सबै क्षेत्रमा एक एकवटा विसङ्गति त भइ नै हाल्छ, एक एकवटा प्रब्लम भइहाल्छ। म चाहिँ के भन्छु भने अब उपचार अभावमा साहित्यकार कलाकारहरूको अवस्था देशमा यस्तै हो। म अहिले सफल छु, हास्य कलाकार छु, अलि हास्य कलाकार त चलिरहेको छ।
हजुर।
म अब अहिलेका अब तर राम्रो कुरा चाहिँ के छ भने अहिले धेरैवटा प्लेटफर्म छ। हाम्रो पालामा रेडियो नेपाल, नेपाल टेलिभिजन, दुईवटा टेलिभिजन, एउटा टेलिभिजन एउटा रेडियो नेपाल बाहेक केही पनि थिएन, होइन?
हजुर। धेरै गाह्रो पनि थियो। हजुर।
त्यहाँ कति प्रतिस्पर्धा थियो होला। अब अहिले सबभन्दा यसो तपाईँहरू टिभी कति छ कति छ, युट्युब च्यानल कति छ कति छ।
हजुर। हजुर।
तपाईँलाई एकदम ट्यालेन्टेड छ भने टक्कै युट्युबमा गएर आफ्नो केही गीत गाएर हालिदिनुहोस्, त्यो भाइरल भयो सकिगयो, ट्रेन्डिङमा आउँछ सकिगयो।
भाइरल भएर ट्रेन्डिङमा आउँछ।
अहिले तपाईँलाई कसैले रोक्नै सक्दैन। एउटा फाइदा पनि छ। बेफाइदा चाहिँ के छ भने हाम्रो क्षेत्रमा 50% चाहिँ लकको ठुलो हात छ। ट्यालेन्ट त हुनु पऱ्यो पऱ्यो, त्यसमाथि लकको पनि ठुलो, किनभने तपाईँको 3 करोड नेपाली माझ चम्किनु भनेको त सानो चान्चुने कुरा होइन, होइन?
हजुर। लक पनि हुनु पर्यो। हजुर।
त्यस कारणले गर्दाखेरि केही भाग्यका कुरा, केही मेहनतका कुरा, लगनशीलताका कुरा, धैर्यताका कुरा, अनि अब यसलाई यो उपचार पैसा उठाएर उपचार गर्नुपर्ने यी सब कुरा बिर्सिनुपर्छ।
हजुर। होइन, मैले भन्न खोजेको सरकारले पनि त अब राष्ट्रको गहना नै हो नि त कलाकार भनेको त।
सरकारले कला क्षेत्रलाई नै प्राथमिकतामा राखेको छैन त कलाकारलाई कसरी राख्छ?
हजुर। हजुर।
विदेशतिर जस्तो मैले सुने, चाइनामा चलचित्र संस्कृति अन्तर्गत पर्छ र संस्कृति उनीहरूको दोस्रो महत्त्वमा पर्छ।
हजुर, हजुर।
राष्ट्रियतामा उनीहरूले प्राथमिकतामा एकदम अगाडि पर्छ। नाचगान उनीहरूको चाइनिज। भारतमा तपाईँले देख्नु भएको छ, भारतमा क्रिकेट र फिल्म भनेको धर्म हो। यहाँ के हो?
हजुर।
यहाँ दीपकले हँसाउँछ, सकियो। दीपकको चलचित्रले के गरिरहेछ, दीपकको चलचित्रले बच्चा बच्चालाई नेपाली गीत सिकाइरहेछ, नेपाली गीतमा नाच्न सिकाइरहेछ, हिन्दी गीतहरू सुन्दैन आजकल नेपाली गीतहरू सुन्छन्।
हजुर।
संस्कृतिलाई कमसेकम जोगाउने काम गरिरहेछ यो समूहले।
जगेर्ना गर्नुभएको छ। हजुर।
त्यो त्यस्तो रूपमा कसले हेर्छ?
हजुर।
कसैले पनि हेर्दैन। त्यस कारणले गर्दाखेरि कर्म गर्ने हो, आफ्नो काम गर्ने, अगाडि बढ्ने।
र हुन्छ नि त अब यो यसरी नै झकझगाउन सकिन्छ सरकारलाई भन्ने त्यो पहल चाहिँ हुनुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई कलाकारको तर्फबाट पनि?
विदेशी चलचित्रको अतिक्रमण, बढ्दो आगमनको बारेमा कुरा उठाइरहेको छ, उठाइ पनि रहेको हो। तर अब सरकारले सुन्ने भन्ने कुरामा चाहिँ अब सुतेको छ भने त बुझाउन सकिन्छ, अब सुतेको जस्तो मात्र गरे हो भने सकिँदैन।
हजुर। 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 यसरी भन्नुहुन्छ होइन?
साथमा चाहिँ अब आगामी दिन होइन, अब कस्तो खालको चलचित्र आउँछ, के सोच्नु भएको छ अहिलेदेखि नै?
त्यस्तो अहिले तत्काल सोचेको छैन। अब दुई तिनवटा विषयवस्तुमा काम भइरहेछ। एकदमै हार्ड हो क्या, सबभन्दा विषय गाह्रो भनेकै स्क्रिप्ट हो। अनि त्यो स्क्रिप्ट छनौट चाहिँ किन राम्रो गर्नुपर्छ भने अब हाम्रो चलचित्र राम्रो हुनैपर्छ, दर्शकहरूले त्यस्तो रूपमा लिइसके होइन, धेरै छ।
हजुर, अपेक्षा एकदमै धेरै छ।
त्यस कारणले गर्दाखेरि अब अलिकता मिहिनेत गरेर अलिकता समय लिएर समय लिन्छु म।
अलिकति समय लिनुहुन्छ अझै, कति लिनुहुन्छ होला अब नेक्स्ट प्रोजेक्टलाई?
होइन, यो त यो अब एक महिना जति त, एक दुई महिना त म यो सफलतालाई इन्जोय गर्छु,
रेस्टमै बस्नुहुन्छ कि?
घुम्छु ओर्छु, परिवारलाई टाइम नदिए पनि धेरै भयो, परिवारलाई टाइम दिन्छु।
हजुर हजुर
अनि त्यसपछि म आएर फेरि लेखन कार्यमा जोडिन्छु अनि फिल्म अब आफ्ना सुहाउँदो फिल्म खेल्छु।
हजुर। र भनौँ न यहाँको र दिपाश्री निरौलाको बारम्बार भनौँ न सम्बन्धको कुरा हुन्छ होइन, यहाँले कति मिडियामा भन्नु पनि भएको छ, सायद किन यो हल्ला बढी चल्छ जस्तो लाग्छ यहाँलाई? कहिले त रिस पनि त उठ्ला नि होइन?
स्वाभाविक किन हो भने यो टेलिभिजनको बिल्डिङमा तपाईँ र म 4-5 दिनसँगै आउने, तपाईँलाई मैले ड्रप गर्ने जाने मात्र गर्ने भने पनि यहाँ वरपरकोलाई पुग्छ।
हजुर हजुर हजुर
पुरुष र महिला हो, सँगसँगै हिँडेपछि त्यो पुगिहाल्छ। अब त्यो स्वाभाविक पनि हो त्यसलाई।
हजुर,
अनि यो क्षेत्रमा लागेपछि त्यस्तो गसिपहरू आउनु अथवा सम्बन्धहरूको बारेमा चर्चा आउनु स्वाभाविक हो।
सामान्य रूपमा लिनुहुन्छ।
र कुनै पनि म सामान्य रूपमा लिन्छु त्यो, यो एकदम पर्सनल व्यक्तिगत कुरा हो एक नम्बर।
हजुर हजुर
र अर्को कुरो चाहिँ के भने हामीले कुनै पनि चिज उच्छृङ्खलता प्रदर्शन गर्नु हुँदैन होइन, र कुनै पनि सम्बन्ध उच्छृङ्खल लाग्नु हुँदैन, र कुनै पनि मित्रतालाई अनि सबै भएभरका सम्बन्धहरू चाहिँ गएर बिहामै परिणत हुनुपर्छ र लाग्दैन।
हजुर भन्ने चाहिँ लाग्दैन।
मतलब सम्बन्ध केटाकेटीको साथी असल साथीहरू पनि हुनसक्छन् होइन, त्यो हुन्छ।
हजुर,
त्यस कारणले गर्दा मलाई सामान्य लाग्छ।
त्यसरी लिनुहुन्छ। र यहाँलाई चाहिँ भनौँ न अन्तिम प्रश्न नै भनौँ होइन, कस्तो हुनुपर्छ कलाकारिता क्षेत्रमा लाग्नको लागि, एउटा सफल कलाकार हुनको लागि यो यो हुनुपर्छ भन्ने के
अब सफलताको सूत्र हुँदो हो त सबैले नै त्यो सूत्र प्रयोग गरिहाल्थे।
भन्नु खोजेको चाहिँ भनौँ न जुन चाहिँ सिकेरै आउनुपर्छ, अन्त विभिन्न कलेजहरू पनि छ नि त कलाकारिता सिकाउने।
बुझेँ मैले तपाईँको प्रश्नको उत्तर। छ होइन। अबको दिनमा कलाकारितामा आउनलाई सिक्नुपर्छ।
हजुर
सिक्न भनेको चाहिँ एक्टिङ त ब्लडमै हुन्छ, तर त्यसलाई तरिका होइन, जस्तो बच्चा पेटमा हुन्छ तर अब उसलाई निस्किने कसलाई जनरल डेलिभरी गर्ने हो कि अथवा अपरेसन गर्ने हो कि होइन, त के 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 गर्ने हो, म त्यस्तो तरिका हुन्छ नि।
हजुर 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 हजुर
भनेको मतलब उसमा कला हुन्छ, त्यो कला उसलाई कसरी निकाल्ने त उसको भने यो तरिकाहरू चाहिँ त्यसले सिकाउँछ अनि त्यसले यसलाई कन्फिडेन्ट डेभलप पनि गर्छ।
हजुर
र आजकल त अब नायक बन्नलाई हाम्रो जस्तो शैली छैन। अब तपाईँ घोडचडी गर्नुहोस्, मोटरसाइकल हाँक्नुहोस्, जहाज हाँक्नुहोस्, भएभर स्विमिङ गर्नुहोस्, फाइट गर्नुहोस्, यो सब चिजमा पोख्त भएर आउनुपर्छ।
सबै कुरा जानेको हुनु पर्यो। हजुर, र सफलतालाई बचाइराख्नु पनि निकै नै गाह्रो छ होइन?
गाह्रो छ, त्यसको लागि चाहिँ लाग्नु, लगनशील भएर लाग्नु पर्यो।
र साथमा चाहिँ हजुर, र यो चलचित्र क्षेत्र चाहिँ अब कहिले कोही माथि कहिले तल भइ नै रहन्छ होइन, किनभने सगरमाथाको त्यो शिखरमा बसिरहन सकिँदैन भने जस्तो नै होइन।
त्यो त्यसलाई रिजल्टतिर ध्यान दिनु हुँदैन, आफ्नो मजाले काम गर्नु, निरन्तर काम गर्नु, त्यही नै बस।
काम गरिरहने होइन, रिजल्टको आश चाहिँ नगर्ने। र अझै अन्तिम प्रश्नमा चाहिँ अझै एउटा प्रश्न, यहाँ टिका चाहिँ लगाउनुहुन्छ आजकल होइन, यसको रहस्य चाहिँ के हो? कालो टिका चाहिँ
टिका, कालो टिका मेरो श्रीमतीजीले मलाई कालो टिका लगाइदिनुहुन्छ सधैँ।
ए भाउजूले पनि लगाइदिनुहुन्छ?
सायद उहाँ अब हो मेरो बुढालाई कसैले आँखा नलागोस् भन्नु
हजुर हजुर, त्यही पनि भनेको, त्यही हिसाबले पनि मैले सोधेको छु यहाँलाई, किनभने पहिला यहाँ लाउनु हुन्थेन, चलचित्र आइसके पछाडि नै लगाइरहनु भएको छ।
हुनसक्छ। हो
साथमा चाहिँ युट्युबमा भनौँ न चलचित्र नहाल्ने यहाँ चाहिँ कलाकार मध्ये पर्नुहुन्छ, डिरेक्टर पर्नुहुन्छ होइन, अलिकति ढिलो हाल्ने र यहाँलाई चाहिँ भनौँ न नकारात्मक कमेन्टहरू पनि आउँछन् यही कारणले नै।
होइन, हाल्नु थाल्छ कि छक्का पन्जा 2मा हाल्छ, ढिलो चाहिँ ढिलो हाल्छु, आउँछ होइन। त्यो चाहिँ अब ढिलो चाहिँ अलिकति ढिलो। अब नयाँ फिल्म आज रिलिज भयो, एक महिनामै हेर्ने बानी त त्यो युट्युबमा राम्रो भएन होइन। त्यसलाई अलिकति सबैतिर फेरि हाम्रो चलचित्र सबै अमेरिका, अस्ट्रेलिया यताउता सबैतिर देखाइसकेपछि गइसकेपछि हाल्ने हो, त्यो 5-6 महिना त्यत्तिकै जान्छ।
सबैतिर गइसकेपछि
अनि अर्को तयारी गर्दा एक वर्ष जतिमा अब जस्तो छक्का पन्जा 3को तयारी गरिरहेको छु हाल्दिनलाई, किनभने दर्शकहरूको धेरै गुनासो आयो।
अब छिट्टै नै हेर्न पाउँछौँ हामीले युट्युबमा पनि।
हजुर हजुर।
हजुर, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा त्यस्तो केही छैन। तपाईँलाई यो मुस्कान सकेसम्म पोजिटिभ सोच्नुपर्छ, मिहिनेत गर्न छोड्नु हुँदैन, अरूको सफलतासँग जल्नु हुँदैन, अनि अगाडि बढ्नुपर्छ, लाइफ ओके हुन्छ।
हजुर हजुर, लाइफ ओके नै रहेको छ हाम्रो होइन।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, एकदमै बिजी हुनुहुन्थ्यो होइन, तैपनि हाम्रो लागि पनि थोरै समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ।
हस्, thank you very much, सबैलाई नमस्ते।
आज हामीले एक्टर डिरेक्टर दीपक राज गिरीसँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ निकै नै दुःखको कुराहरू पनि गर्नुभएको थियो। यो क्षेत्रमा लाग्न धेरै स्ट्रगल गर्नुपर्छ, निरन्तर मेहनत पनि गर्नुपर्छ र साथमा लकले पनि साथ दिनुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको छ। र सफलता सँगसँगै जुन चाहिँ पहिलाका दिनहरूमा रहेका साथीहरू चाहिँ बिस्तारै छुटिँदै जाने क्रम पनि छन्, त्यो देख्दा एकदम दुःख पनि लाग्छ भन्नुभएको छ। र नेपालको यो प्रविधिलाई उहाँले चाहिँ एकदमै नराम्रो पनि भन्नुभएको छ, किनभने सफलता सँगसँगै धेरै खुट्टा तान्ने प्रवृत्ति पनि छ, धेरै जेलस हुने प्रवृत्ति पनि छ भनेर पनि कुरा जोड्नु भएको थियो। र उहाँको चलचित्रले एकदमै धमाका मचाइरहेको छ, छमाया छपक्कले अझ पनि सफलताको हामी कामना गर्छौँ र यही कामना सँगसँगै बिदा हुनुपर्ने बेला पनि भइसकेको छ। अर्को साता एउटा सेलिब्रेटीको साथमा उपस्थित हुने बाचा गर्दै हाम्रो लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिटको साथमा म श्रेया पनि बिदा माग्छु। नमस्कार।